साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अनि यहाँलाई काठमाडौँ तराई द्रुत मार्गको नयाँ एपिसोड ताजा अपडेटको नयाँ भिडियोबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो काठमाडौँ तराई द्रुत मार्गको यो मकवानपुर जिल्लाको चाहिँ बकैया गाउँपालिका वार्ड नम्बर 5 राजदमार क्षेत्रमा रहेको छु। र तपाईँलाई आजको भिडियो यो ताजा भिडियो सामने राखेको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। र तपाईँले देखिरहनु भएको छ यो नयाँ भिडियो हो। यो राजदमार क्षेत्र प्याकेज नम्बर 3 अन्तर्गत यहाँनिर हामी देख्छौँ यो एकपट्टि लेनको साइडमा कालोपत्रे भइसकेको छ। र अघिल्लो भिडियोमा तपाईँलाई पनि राखेको थिएँ, लगभग स्याम्पल बाटो स्याम्पल पिच भनेर पनि राखेको थिएँ अर्को भिडियो। त्यसमा लगभग 100 मिटर जति कालोपत्रे भएको थियो भने अहिले त हामी धेरै नै भएको देख्छौँ। अब यहाँनिर कतिसम्म चाहिँ भएको छ तपाईँलाई म अब अगाडिसम्म लैजान्छु। यो कालोपत्रेको तयारी चाहिँ ब्रिज नम्बर 18 सम्म तयारी थियो पिच बेस। अब कतिसम्म अगाडि जान सकिन्छ भने तपाईँलाई लैजाँदैछु है त। र यहाँनिर हामी देख्छौँ पिचको साथसाथै अब यो डिभाइडर पनि मिलाउने कामहरू भएको छ। यो पिचको जुन छेउपट्टिको साइडमा पनि डिभाइडर लगेको छ, बिचमा जुन पिचपट्टिको भागमा पर्ने साइडमा मात्र अहिले डिभाइडर लगाउने कामहरू भएको छ। र अर्कोपट्टिको साइडमा चाहिँ पिच बन्दैछ, जसको लागि चाहिँ पिच बेसको लागि चाहिँ यो सब बेस बनाएको छ अहिले यो साइडमा चाहिँ राजदमारको गाउँमा तपाईँलाई अगाडि राखिसकेको छु। उक्त क्षेत्रमा चाहिँ पिच बेसको अन्तिम कार्य चाहिँ भएको छ र यहाँसम्म चाहिँ अब पिच भएको छ, तपाईँलाई देखाएँ। अब कति भएको रहेछ त म तपाईँलाई देखाउँदैछु। कालोपत्रे ल यहाँसम्म रहेछ ल पिच, ल लगभग होला यहाँदेखि यो पिच भनेको लगभग यो 300-400 मिटर जति होला। बकैया गाउँपालिकाको राजदमार शिरपुर गाउँ नजिक क्षेत्रका क्षेत्रहरूमा अहिले पिच बेस दुवै लेनमा तयारी भएर पनि अहिले एकतर्फी लेन 2-3 किलोमिटर पिच कालोपत्रे भएको छ। ल तपाईँहरूलाई चाहिँ मैले जानकारी दिएँ, 1 किलोमिटर पिच भएको छ अहिले। यो क्रम बढ्दैछ। अब म तपाईँलाई अगाडि पनि लैजान्छु त्यो बकैयाको पुलसम्म, अझ ब्रिज नम्बर 18 हो। अब त्यहाँदेखि पारिपट्टि बौसी खोला माथिपट्टि पनि पिच बेस तयारी भएको थियो, त्यहाँ चाहिँ भएको छैन होला त्यहाँ पनि पिच। म तपाईँलाई त्यहाँसम्मको भिडियो राख्छु। र दर्शकवृन्द, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। र तपाईँलाई बाँकी एपिसोड चाहिँ अर्को एपिसोडमा राख्नेछु। मेरो च्यानलमा जोडिँदै गर्नुहोला, हेर्दै गर्नुहोला।
र मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि सेयर गर्न नभुल्नुहोला। तबसम्मलाई बिदा चाहन्छु। अब यो चाहिँ अन्तिम पिच बेसको तयारी हो। यो अहिले यो बकैया ब्रिज नम्बर 18 सम्म जाँदाखेरि अब तपाईँलाई देखाइरहेको छु। यो म अहिले हिँडिरहेको लेन अर्कोपट्टिको लेन हो भने राजदमार सेक्टरमा चाहिँ अब यही लेभलको चाहिँ कालोपत्रेको पिच अन्तिम तयारी चाहिँ माथिल्लोपट्टिको चाहिँ लेनमा भएको थियो भने यसमा चाहिँ यतापट्टि यो जुन कालोपत्रे हुँदै आएको छ त्यही लेनमा चाहिँ यो अन्तिम पिच बेस तयारी हुँदैछ र यो फर्स्ट ब्ल्याक कोटेड गर्ने तयारी अवस्थामा राखिएको हो। यहाँलाई अर्को नयाँ भिडियो सम्पूर्ण साथीहरूमा नमस्कार अनि एसफोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म काठमाडौँ तराई द्रुत मार्गको म प्याकेज नम्बर 3 यो बकैया क्षेत्रमा रहेको छु। यहाँ तपाईँलाई आजको भिडियो सामग्री यो क्षेत्रमा बन्दै गरेको सडक निर्माणको बारेमा तपाईँलाई जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। अहिले तपाईँलाई देखाइरहेको यो सेक्टर भनेको यो बकैया खोलाभन्दा यतै यो 5 नम्बर वार्डमा पर्ने यो क्षेत्रको चाहिँ बाटो हो। अब यहाँनिर चाहिँ हामी देख्छौँ यो तल सर्भिस लेन, अब यो यतापट्टिको लेन जुन पिच हुँदै आएको चाहिँ लेन हो यो। यसमा चाहिँ अन्तिम पिच बेसको काम भएको छ। अब यहाँ अब यो अन्तिम हो यो, यहाँनिर अब त यति थिकनेसमा चाहिँ बनाइएको छ। ल हेर्नु त, तपाईँले देखिरहनु भएको छ यो अब यति तयारी अवस्थामा राखिएको छ। यो अर्कोपट्टि साइडमा चाहिँ बनाउन बाँकी छ भने बिचमा यो सायद लाग्छ यो चेम्बरहरू हो, यो ढलको बिचमा पनि छ। अब त्यसको बिचमा चाहिँ अब डिभाइडर रहन छ। यो किसिमले चाहिँ यहाँनिर बनिरहेको छ संरचना बाटोको। यस्तो मसिनो चिप्स राखेर यो तयारी अवस्थामा छ। दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु।